भन न, चाहिन्छ के हामीले एउटा कसै नभनी मैले वर्षौँ काम गरेँ होइन, वर्षौँ काम गरेँ, तर एउटा न एउटा लुगा तपाईँलाई मनपर्छ नि, पर्दैन र? पर्छ नि, एउटा न एउटा लुगा त मनपर्छ के। ला आज त यो यसले यो सिस्टर त ल्याएको रहेछ भाइ, म त किन्छु भन्दा मन त पलाउँछ के, जतिसुकै जे गरे पनि। हो त्यस्तै गरी तपाईँलाई पनि म चाहिन्छ, म पनि तपाईँहरूलाई चाहिन्छ भन्ने कारण के त, मैले हमेसा भन्छु कि म रिसाउँदिनँ, म रिसाउँदै रिसाउँदिनँ। हरेक मान्छे तपाईँलाई म चाहिन्छ, म तपाईँलाई चाहिन्छ के। मैले तपाईँलाई चाहिन्न भनेर बसे पनि एक दिन न एक दिन त तपाईँहरू मलाई चाहिन्छ क्या परान। त्यही भएर कुनै न कुनै न बेला हामीले भन्छौँ यसरी गो ए त्यो के अरे पहिला पहिला के हामीले ए टालाटुली के, टालाटुली बटुली के है, हो त रेखा, टालाटुली बटुली फाल रामनाम। पहिला पहिला जमानामा त हामीले सिरकको खोल, दसनाको खोललाई मजाले यस्तो मजाले खप्टेर प्यार बनाएर पनि लायौँ हामीले। त्यस्तो पनि हुन्छ कि चाहिन्न भनेको चिज झन् चाहिन्, झन् त्यो म्याउसी त छैन भाइ, भ्याइयो भाइ, म्याउसी त भ्याइयो नि। यो छैन, यो पनि छैन, यो छ क्या, त्यही भएर यो चाहिँ छ, यो छ, यो पनि छ। हामीले सबै वरिपरि वरिपरि बनाएर दिन्छौँ के, हो कि होइन भन्नु न। त्यही भएर चाहिँ मैले जति पठाएको छु नि त्यति नै छ, अरू छैन भाइ परान हामीसँग। अब दिदी पस्मिनाको सेट छ र? छ नि, पस्मिनाको सेट छ। त्यही भएर म अहिले चाहिँ हेर्नु त हाम्रो कतिपय दिदी बहिनीहरूलाई हामीले सिओडी पनि आजै मैले 5000को सिओडी पठाएको छु हामीले, किनकि उहाँ सधैँ लाने कस्टमर हो नि त है। सानो म देखाउँछु, सधैँ लाने कस्टमर हो नि त होइन हो। उनीहरूलाई हामी विश्वासले आँखा चिम्लेर पठाउँछौँ के, किनकि उहाँहरूले लिनुहुन्छ नि त। अब हामीले त एउटा अब धादिङ बेसी भनेपछि नजिकै होला भनेर पठाइयो होइन। मैले पोहोर जाडोमा 4 सेट लिएको माइजूसँग, झापाली भन्दै हुनुहुन्थ्यो माइजूले। पस्मिनाको सेट देखाउँछु ल परान, पस्मिनाको सेट पनि भ्याइयो भाइ, अब त हामीसँग त धेरै छैन नि। यी पस्मिनाको सेट हेर है, अच्छा यो त होइन फेरि यहाँ, यी एक कलर है, योसँग दुई कलर हेर है। यो 3700 है, फेरि यो 3700, यो 3700 कति स्टाइलिस छ नि यो कपडा हेर्नु त, यी 3700 ल। ए 4000 हो, हामीले 200 रुपियाँ डिस्काउन्ट गरिदिए मैले सबैलाई। ए अब हामी दिन दिन अब कपडाहरू यो जाडोको कपडाहरू थपेर के काम भनेर हामीले थपेको छैनौँ कि। अनि यो छ है, यो त 4000 हो फेरि। ए यसको सेट पनि तलको त्यस्तो राम्रो छ, बुझ्नुभयो छ भने के परान के मेनुका सिस्टर ट्राउजर छ, तर त्यस्तो हजुर अस्मिता ट्राउजर भनेर फेरि त्यस्तो ट्राउजर त होइन, तर हामीसँग चाहिँ लेगेन्स टाइपमा चाहिँ छ। भोलि आउँदैछ है लेगेन्स टाइप, भोलि हेर्नु, भोलि लिनु, भोलि राम्रो आउँदैछ लेगेन्स, क्या दामी, भित्रपट्टि फर भएको 1400को, टाइगर प्रिन्ट भएको नि आउँछ होइन,
लेगिन्सहरू भोलि दामी दामी आउँछ। एउटा 14, एउटा 1500को आउँछ।
एउटा 14 एउटा 1500 हो, त्यस्तो झ्याउ हुन्छ क्या, एउटै लिनुपर्ने।
टाइगर प्रिन्ट 1500को त।
यसपालि पनि एक सेट लिएको माइजूसँग। ए मेरो सामान खोइ, तिम्रो सामान आउँछ नाति, आज आउँछ कि भोलि आउँछ होला, भोलि आउँछ मिना तिम्रो सामान। यसमा अरू कलर छ अरे, छ परान, छ, म पखाइ म देखाउँछु ल तिमीलाई, यही फोटो पठाउँछु। हुँदैन त्यस्तो हो के। सुर्खेत पठाइदिनुहुन्छ? पठाइदिन्छु, किन नपठाउनु, तर पेमेन्ट गर्नुपर्छ भाइ, पेमेन्ट चाहिँ गर्नुपर्छ के अरे परान। म दुःख पाएँ के साथीहरू, मेन कुरो मैले दुःख पाएँ, धेरै बोल्न पर्ने क्यार्ने हो, सामान आफ्नो दिनु छ, मुख दुखाउनु ताइन तुइको झ्याउ, यो काम त झ्याउ हो भाइ, साँच्चै झ्याउ हो भाइ यो काम त है। हामीसँग यति नै छन् भाइ परान। अनि निरु सिस्टर के छ? निरु सिस्टर हजुरको हालखबर के छ हौ?
मिना सिस नमस्कार, मेरो सामान आइपुग्यो, तर त्यो भाइले अघि फोन गर्नुभएको थियो, म घरमा थिइनँ क्या आज मेडिकल।
अनि महँगो त भयो त सिस्टर त्यो लुगा।
होइन, यहाँ सुन्नु न, टी सर्टको 2500 नै हो।
क्वालिटी छ।
अनि तपाईँको 220 धादिङ बेसीको तपाईँको अफिसमा गएको भए 175, घरमा ल्याएको 220 हो। अब फेरि हामीले होम डेलिभरी भनेर पठाइसकेपछि तपाईँ लिन गए पनि 175 गरिदिन्न, किनभने रेकर्डै त्यही भइसक्यो अफिसमा होम डेलिभरी भनेर 220 ट्याग लाएर ट्याग काटिसकेपछि अब त्यसलाई गर्नु मिल्दैन तपाईँको।
कति दुःख दिने हो नि त। सामान पाउनु भयो? कस्तो लाग्यो? यही अफिस जान भन्नुहोस् न उसैलाई नै।
त्यही भएर त्यो 2720 हुन्छ, बरु 2700 दिएर लिनु, हामी भनिदिन्छौँ भोलि।
अफिसै गयो भयो त 5 मिनट खरे भोलि।
होइन, अब त्यहीँ ल्याइदिनुहुन्छ त्यो उहाँले त्यो पेमेन्ट त्यति गरेपछि फेरि जान किन पर्यो
म दिउँसो अन्त्य जान्छु होला, बिहान लग्यो भन्नु न।
हेलो, रातो कलरको वान पिसको फी 3000।
बिहान? ल, म बिहान हामी अब 9-10 बजे अफिस खुल्ने बित्तिकै फोन गर्न लाउँछौँ, तपाईँ कति बजे निस्किनुहुन्छ?
खै 10 बजीतिर म अन्त्य जाने काम छ, 10 बजे भन्दा स्कुल जाने बेला भन्दा अलि अगाडितिर भनिदिनु न।
त्यति यस्तो हुन्छ नि सिस्टर, अब तपाईँको 9 बजे बल्ल स्टाफ त्यो भाइहरू बल्ल अफिस जान्छन्, अनि त्यसपछि त्यहाँ सबैको सामान सम्हालेर
9 बजे भन्नु, 9 बजे।
राम्रो छ हो, thank you.
बटुलेर जाने हो। अनि तपाईँले भन्ने बित्तिकै फ्याट्ट उनीहरूले भ्याउँदैनन् नि त, उनीहरूको पनि टाइम हुन्छ लिएर निस्किने होइन। तपाईँ बरु कुन ठाउँमा जानुहुन्छ भन्नु न, त्यहीँ नजिकै होला के अरे धादिङ वरिपरि बजारै जाने होला के अरे अरू ठाउँमा, त्यही ठाउँको लोकेसन दिएर हजुरले त्यतै बाटोतिरै लिन पनि मिल्यो क्या सामान।
के सुस्मिता, कति दुःख दिन सकेको हो त नि,
शान्त बजारमा भनौँ न, शान्त बजारमा आइपुगेको सामान भन्दै थियो क्या, सिरन बजारमा पनि छ कुरियर, शान्त बजारमा पनि छ
सामान कुन
धादिङ बेसीमा
कुरियर त। बाटो उनीहरूको बाटो हो, हामी त्यहाँ सिरन बजारभन्दा अलिकति माथि हो।
तपाईँ यता सुन्नु, भोलि हामी फोन गर्न लाउँछौँ, हजुरले फोनमा म यो ठाउँमा हुन्छु भाइ दिउँसो यति बजेभित्र मलाई यो ठाउँमा ल्याइदिनु, म यहीँ लिन्छु, म घरमा छैन भन्नु, त्यहीँ ल्याइदिनुहुन्छ कि तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यहीँ
कति धेरै कुरा। अहिले त त्यही भएर डेलिभरी चार्ज नलिई पठाउनु नि।
है। ल, अनि पाएपछि यसो एक कल फोन हान्नु होला, सामान पाएँ भन्नु होला होइन। हामीले चाहिँ तपाईँ यत्रो वाट्सएपमा कुरा गरेर लिनुभएको रहेछ, अब सबै यहाँ प्रुफै छ नि त, तपाईँसँग बोलेर लुगाको पोकोको झोला फोटो पठाएर पठाएको सामान हो सिस्टर। यहाँ अरूले माग्दा पनि हामीले छैन भनेर हजुरलाई दिएपछि छैन भनेर बस्नु पऱ्यो। अनि त्यसरी कुरा गरेर लगिसकेर फेरि फिर्ता आउँदाखेरि अलिक नमजा हुन्छ कि सिस्टर, त्यही भएर हो, गाह्रो नमान्नु होला होइन। सबैको आफआफ्नो ठाउँमा उस हुन्छ।
हस् हस् हुन्छ
अब हजुरले लिनै भ्याउँदिनँ भो, मलाई लिन्न म लिन्न भन्नुहुन्छ भने बरु गाडी भाडा न त तिर्दिनु 220, हाम्रो सामान फिर्ता ल्याउँछौँ अनि हामी यता अरूलाई बेच्छौँ, त्यो पनि केही भएन होइन। तर अब उहाँले त्यही 100-200 आउँछ भनेर काम गर्नुभएछ, अनि त्यही सामान फेरि
हुन्छ। त्यसमा त भात त्यसमा त डर्सी
अब त्यही 100-200 आउँछ भनेर काम गर्नुभएछ, अनि सामानको पैसा नआउँदा त उहाँलाई रिस उठ्छ, अनि दुःख गरेर कराएर केही फाइदै भएन नि त, त्यही भएर हो।
सकियो क्या।
त्यसरी अब कुरा बुझिदिनु होला होइन। ल भोलि लिनु है, हामी म्यासेज गरिदिन्छौँ।
पाउनु भयो?
ल सिस्टर, ल गाह्रो नमान्नु ल। हस् हस्।
हुन्छ, त्यो भाइलाई भनिदिनु न, कल गरेर भनिदिनु, म त्यतातिर गएको बेला भए लिन्छु, नभए भए।
हामीले अफिसमा हामीले आजै म्यासेज छोडिदिइसकेछौँ। तपाईँले हामीले आजै म्यासेज छोडिदिइसक्यौँ भर्खरै अफिसमा, भोलि बिहान फोन गर्नु भनेछौँ।
कस्तो लाग्यो?
हजुरले सामान पाएपछि एक कल हामीलाई नि म्यासेज गर्नु होला है।
हामी नि कोड सामान लिन्छौँ तर यसरी दुःख दिन्न हो नि सुनिता,
ल ल हस् हुन्छ सिस्टर, ल ल ल ल।
यति नगरी त हुँदैन नि।
त्यो भनिदिनु है, भोलि बिहान कल गर्ने भने त्यो अहिलेको मेसेज डिलिट गरिदिनु।
यस्तो हो क्या, नलिएपछि किन नलिनु नि बरु। अझ अर्की थियो अब एउटी, कुन रहेछ नाम, बिनी भन्ने, बिनीले भनी।
होइन, बिनीसँग त यो कुरा भएन त नि, टिचिङ हस्पिटलमा लाने भनेर, उहाँ त हस्पिटलमा बिजी भएर।
अनि ए अनि अर्को कसको छ अरे? कत्रो ल्यामो ल्याङ ल्याङ अरे हा, अझै भोइस, अझै उसैको भोइस रहेछ यहाँ सेम डिट्टु।
ल अब मैले भनिदिएँ त तपाईँको यत्रो प्रुफै छ वाट्सएपमा, त्यत्रो लुगाको झोलाको फोटै पठाएको छौँ हामीले हजुरलाई, अनि त्यत्रो कुरै भएर सामान पठाएको पो हो। मैले भन्दैछु त लिन मन नलागे डेलिभरी हान्नु, हामी अरूलाई बेच्छौँ। उहाँले त्यही 100-200 आउँछ भनेर।
मलाई त खरो भयो पानी खान्न भाइ, पानीको बोतल उतै बाहिर रहेछ।
पानी खै बोतल,
होइन के, यस्तो हो के सिस्टरहरू, म नि कति सामान मगाउँछु के, परान कति मगाउँछु के, म यहाँ आफू लुगा बेच्छु त म लुगा मगाउँछु हो के, मगाउँछु, तर म त्यस्तो त कसैलाई दुःख दिइनँ भाइ। ओइ मेरो त हाम्रो सम्झना बहिनीले के, सम्झना थापा बहिनी के, फेरि आउली अहिले मेरो कुरा गरेको भन्ने होइन, त्यो बहिनीसँग मैले के अरे प्याराटको औँठी र त्यो झुम्का के, कति राम्रो झुम्का मगाएको छु के मैले, कति राम्रो छ कि, कति राम्रो छ, कति राम्रो छ। खास खास मलाई पिन्जरा लास्टै मनपर्छ क्या दिदी बहिनी, मलाई पिन्जरा भनेपछि लास्टै मनपर्ने, म पिन्जराको फ्यान हो क्या, मेरो यहाँ माथि पनि छ लाउने होइन, सुनेकै छ।
ल
भाइले अनि
अनि के अरे
पानी सिद्धिनु लाग्छ क्या,
ए तेरी
स्कुटरमा लिएर आउनु नि त एउटा।
छैन।
अरे हा, मैले त्यही भने। अनि पिन्जडा पठाइदिए है नानी भनेको त अर्कै, ए होइन सरी, मैले माथि लाउने टप पठाइदिएँ है भनेको, त्यो रिङवाला पठाइदिए भनेको त उसले त भएन, मिलेन के, मलाई लाउने मिलेन, मलाई मन परेन के, मलाई पटक्कै मन परेन। अनि मैले नानी मलाई मन परेन यो त, मलाई पटक्कै मन परेन, म के गर्ने होला, मलाई अर्को पठाइदिए भनेर भने मैले। अनि हुन्छ दिदी पठाइदिनु, म अर्को बनाएर पठाइदिन्छु भने। अनि पछि त्यहाँबाट म 2-3 महिना म त हराएँ नि त। अनि मैले केही भनिनँ। पछि धेरै पछि आएर अनि मैले मलाई त खै पठाएको भनेको त मैले त बिर्सेछु दिदी भनेर मलाई पठाइदिएँ कि। हामी त्यस्तो होल, हामी मान्छे भइसके पछाडि त्यस्तो गर्न पर्छ कि परानुहरू, बुझ्नुभयो? र अर्काको त्यस्ता दुःख दिएर बेकार के गर्नु भन्नु त?
मैले बुट
सामान पठाइदिएको छु बहिनी तिमीलाई, पिर नमान आउँछ।
है, मैले बुट मगाएर मेरो खुट्टा मर्दैन 4000 दिएर बसेछु म।
यहाँ हाम्रो माइजूको 4000को बुट किन्नु भयो के, बुट 4000को बुट किन्दा राम्रो राम्रो हे यो पिउडोबाट माथि आएन के।
गएको थियो, अनि भोलि 11 बजी आउनु है भनेर छु है त्यो भाइलाई।
ल ल रेणुका सिस्टर ठिक छ ठिक छ, लिनुहुन्छ भोलि फोन गर्ने भसी लिनुहुन्छ। अलिअलि हुन्छ दिदी, पिर नगर। मानवी आयो तँलाई थुइया, तँलाई मैले मार्छु के। हेर्दा यहाँ मानवी लेखेँ कि मैले यहाँ, हेर्दा यहाँ वइ मैले यहाँ सिस्टर हेलो सिस्टर भनेकी रहेछ, मैले यहाँ मानवी लेखेँ कि थुइया। हेर त भाइ यस्तो पनि हुन्छ ल, हेर त यहाँ दिमाग कतिसम्म भुट्दै मेरो, हेर त यहाँ, हेर्न यहाँ। मलाई त हाँसो लाग्यो भाइ अहिले त, के लेखेँ कि छ्या हजुर भन्छु भनेको त भाइ, छ्या म ए हजुर भन्छु भनेको त मानवी पो लेखेर मरिछु जा यहाँ आइचे फेरि। ए आमा
दिनुभएको छ भने त आइहाल्छ कि, त्यो पनि मलाई चाहिँ अलिक छिटै चाहिहाल्छ क्या, जान त कहीँ छैन कि भरे फेरि फिर्ता जान्छ भनेर नि।
भोलि आउँछ होला नि फोन लाटी। अँ त नि होइन के लेखेँ कि त नि। ओ मानवी टाइगर प्रिन्ट भएको लेगिन्स आउँदैछ भोलि यस्तोवाला के, तर मैले पठाइदिएछु, तर मैले पठाइदिएको थिएँ एकचोटि निलो के त्यो हो, यस्तोवाला लेगिन्स आउँदैछ है दिदीबहिनीहरू। अब तपाईँहरूलाई चाहिँ राम्रो छ यो के अरे निलोमा आउनु, तपाईँहरूले भोलि हाम्रोमा आउँछ, तपाईँहरू मजाले भिडियो हेर्दै गर्नु ल। यस्तोवाला आउँदैछ साथीहरू, पर्खिनु है, म तपाईँलाई देखाउँछु।